एक डेढ वर्ष अगाडि यो मैले बिर्सिसकेको यो चाहिँ आज जसरी आएँ म यसरी यहाँ यति धेरै मलाई स्थान दिनुहुन्छ, सम्मान गर्नुहुन्छ, यसरी मलाई मञ्चमा भन्ने लागेको थिएन। हाम्रो स्रष्टा, हाम्रो चाहिँ राजनीतिक क्षेत्रका एउटा उज्जवल एउटा तारा, धेरै सम्भावना बोकेको नेता हुनुहुन्छ नैनसिंहमहरज्यूले मलाई भन्नुभन्दा पनि दाजु नन्दकृष्ण जोशीज्यूले आफ्नै गाउँ बैतडी कुन ठाउँ दाजु, बझाङको कुन ठाउँ बाट मलाई फोन गर्नुभयो र कार्यक्रमको बारेमा जानकारी गराउनुभयो। पछि स्रष्टाले फोन गर्नुभयो, मैले बिर्सिसकेको रहेछु यो। अनि उहाँले भन्नुभयो यो गीतको भिजुअलमा तपाईँ पनि हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ, डाक्टर भोला रिजाल हुनुहुन्छ, दीपक विष्ट हुनुहुन्छ लगायतका तपाईँहरूको कारणले गर्दा यो गीत चाहिँ यसरी आउँदैछ, आउनै पर्छ भन्नुभयो। मेसेन्जरमा चल्दै थियो कुरा र आज टाइममै आउनको लागि चाहिँ करियर कलेजका संस्थापक राजमङ्गल झा सरले मलाई टाइममै लिन आउनुभयो र ल्याउनु भयो। एउटा अत्यन्त सुन्दर गीत आज लोकार्पण भएको छ, त्यो पनि देशभक्तिको गीत। देशभक्तिको गीतको अवस्था के छ भन्नुहुन्छ भने नेपाली गीत सङ्गीत क्षेत्रमा अहिले एउटा उद्योग, नेपाली गीत सङ्गीत क्षेत्रले एउटा उद्योगको रूप लिइरहेको छ। हाम्रो हरेक सहरको टोल टोलमा दुईटा तिनवटा रेकर्डिङ स्टुडियोहरू हुन्छ। त्यहाँ यति धेरै गायक गायिकाहरू, सङ्गीतकारहरू, यति धेरै चाहिँ गीतकारहरू चाहिँ हामी भइसकेका छौँ कि दिनमा मलाई लाग्छ देशभरिमा झन्डै 200को हाराहारीमा गीतहरूको रेकर्डिङ हुने गर्छ। तर त्यसमध्येमा यो देशभक्ति भावनाका गीतहरू भने चाहिँ एउटा एल्बम निकाल्दा एउटा गीत, 10वटा गीतमा एउटा एउटा देशभक्ति पनि राखौँ भन्ने भावना एउटा उसको काम यो यसो होइन झारा टार्ने त्यो छैन। रेडियो नेपालकै झन्डै 100 वर्षको इतिहासलाई हेर्ने हो भने पनि 1700को हाराहारीमा मात्रै देशभक्ति गीतहरू मौजुदा देखिन्छ। त्यसले गर्दा देशभक्तिको भावना हामीमा नभएको हो कि वा त्यो त्यति धेरै आवश्यकता नठानेको हो, त्यो अवस्था छ। के भनिँदो रहेछ भनेदेखि राष्ट्रवादको भावना भारतमा चाहिँ देशभक्ति गीतकै माध्यमबाट सुरुवात भयो होइन। हामीमा राष्ट्रवाद नै छैन कि, राष्ट्रवादको एउटा मोडलै निर्माण हुन सकिरहेको छैन कि होइन। किनभने देशभक्ति गीतहरू त्यति हाम्रो चाहिँ सृजनाको क्षेत्रमा त्यति प्राथमिकताको कुरा भइरहेको छैन। यद्यपि नेपाली देशभक्ति गीतहरू उच्च कोटिका छन्, भर्खरै डाक्टर पुल्हा रिजालले भनिसक्नुभयो। देशलाई जतिखेर जुन किसिमको सङ्कट आइपर्न सक्छ त्यो हामी स्रष्टाले पूर्वानुमान गर्ने हो र त्यो स्थिति नआओस् अथवा जुन किसिमको समाज र राष्ट्रलाई एउटा मोड दिनुपर्ने हो, जुन गति दिनुपर्ने हो, त्यो दिनको लागि आफ्नो भावना विचारहरू देशभक्ति गीतको माध्यमबाट अभिव्यक्त गर्ने हो होइन। संयोगले नैनसिंहमहरज्यू उहाँ केन्द्रीय नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ। उहाँ भोलि सांसद, मन्त्री, प्रधानमन्त्री होइन, राष्ट्राध्यक्षसम्म हुनुहुनेछ। म उहाँलाई शुभकामना दिन चाहन्छु। त उहाँले दिनमै एक दर्जन आमसभाहरूमा भाषण गर्नुहोला, एकछिन ताली बज्छ, गडगडाहट सुनिएला होइन, तर त्यो सुन्नेहरू घर फर्किसक्दा नसक्दै उहाँहरूले उहाँको भाषण बिर्सिसक्नु भएको हुन्छ। तर उहाँले जुन यो गीत लेख्नुभएको छ, स्वर र सङ्गीतको माधुर्यताले गर्दा आम नेपालीहरूले पटक पटक सञ्चार माध्यम रेडियो नेपाल, अरू थुप्रै रेडियो एफएमहरू छ, अहिले त डिजिटल प्लेटफर्म युट्युब छ हैन, यीबाट बारम्बार बजिरहँदा हैन त्यसले धेरै नेपालीहरूको कानमा गुन्जिनेछ, मन मुटुलाई छुनेछ। यसको प्रभाव चाहिँ व्यापक हुन्छ र युग युगान्तरसम्म हुन्छ। यहाँ उहाँले देश बनाउन सकिन्छ भन्ने कुरा, एउटा लिडरले भन्ने कुरा, आफ्नो फलोवर्सलाई भन्ने कुरा एउटा लक्ष्य देख्छ लिडरले, त्योतर्फ दृढ हुन्छ, त्योतर्फ उन्मुख अरूलाई गराउँछ, गराउने काम चाहिँ लिडरले गर्ने हो। उहाँले देश कसरी बन्छ भन्ने कुरा उहाँले स्पष्ट भिजनहरू दिनुभएको छ। हामीले सुन्यौँ देश कसरी बन्छ भन्ने कुरा। उत्पादनमा जोड दिउँ, कृषि उत्पादन होस् कि हैन, बाटो निर्माणको उत्पादनमा होस् कि नवप्रवर्धनको उत्पादनमा होस् कि हरेक कुरा त्यहाँ, र सँगसँगै त्यसको बजारीकरण, मार्केट राम्रो छैन हाम्रो देशको। यहाँ केही उत्पादन भयो भने पारीबाट त्यो सस्तोमा आउँछ, हाम्रो उत्पादनले चाहिँ स्थान पाउँदैन। हाम्रो मार्केट मेकानिजमको एउटा असफलताको कारण देश दिनदिनै हैन आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले एउटा निराशाको स्थितितर्फ झरिरहेको अवस्थामा सकिन्छ, देश बनाउनु पर्छ, यसरी बनाउनु पर्छ हो। म प्राय भन्छु देश स्रोतको अभावले होइन, सोचको अभावले नभएको हो। त्यसले गर्दा हाम्रो अहिलेको अबको नेताहरूमा हरेक देशको हरेक तह र तब्कामा नेतृत्व गर्ने नेतृत्व वर्गमा दृष्टिकोणको चाहिँ बढी आवश्यकता छ। त्यही दृष्टिकोण चाहिँ गीतकारहरूले, कवि कलाकारहरूले आफ्नो सृजनाको माध्यमबाट दिने हो। यो काम उहाँले गर्नुभएको छ। यस्तो सत्कार्यको लागि म स्रष्टा नैनसिंहमहरज्यूलाई म दिन चाहन्छु। यस्तै सृजना नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँले अरू दिँदै जाने सफलता मिलोस् भन्ने म शुभकामना दिँदै मेरो भनाइ राख्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।